नमस्कार सम्पूर्ण साथीहरूमा। आज म मरस्याङ्दि नदिकाे किनारमा यहाँको सौन्दर्य हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँहरूले पक्कै पनि यो दृश्य हेरेर आनन्दित हुनुहुनेछ। विभिन्न दृश्यहरू देख्नुहुनेछ यो ढुङ्गामा। ल, यो ढुङ्गामा चढ्नु पर्यो भनेको कतैबाट नि चढ्न सक्दिनँ जस्तो लाग्यो। पहिला त्यो चढेको ढुङ्गा हो केटकेटी हुँदा। यो कस्तो दृश्य देखिएको छ हेर्नुहोस् दर्शकवृन्द। यो ढुङ्गा साँच्ची नै भगवानको रूपमा प्रकृतिले नै बनाएको छ। यसको दृश्य हेर्नुहोस्। यो अमूल्य प्राकृतिक सम्पदाको संरक्षण गर्दै यसलाई टुरिज्मसँग जोड्न सकियो भने यो अत्यन्त सुन्दर ठाउँ बन्नेछ। मरस्याङ्दि करिडोरका नाममा देवघाटदेखि बेसीसहरसम्म नदीका किनारहरूमा हामीले काम गर्न सकियो भने हेर्नु साथी, यो ढुङ्गा ठ्याक्कै हजुरहरूले भ्यागुतो जस्तो देख्नुभएको छ नि। यसलाई हामीले धार्मिक पर्यटनका साथसाथै युरोपियन पर्यटकहरू पनि भित्राउन सकिन्छ। यो शङ्ख जस्तो ढुङ्गा यहाँले देख्नुभयो, साँच्चीकै साह्रै सुन्दर त्यो ढुङ्गा शङ्ख आकारको छ। यहाँले यो ढुङ्गा यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले म यस नदिकाे किनारमा हिँड्दै गर्दा यहाँ अथाह सम्भावनाहरू देखिरहेको छु। यो पवित्र नदिकाे किनारमा त्यो देवभूमि, त्यो तपोभूमि नर्मदा नदिकाे किनारमा यहाँहरूले त्यो दृश्य देखिरहनु भएको छ। यहाँलाई मैले दृश्यावलोकन गराइरहेको छु। यहाँले देख्दै हुनुहुन्छ, यहाँ पानी घुमेर यहाँ सुन्दर ताल बनेको छ। पारी भानु नगरपालिकाको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। म अहिले पालुङटार नगरपालिकाको भूमिमा हिँडिरहेको छु। अब म पालुङटार, भानु र बन्दीपुरको सङ्गम स्थलमा आइपुगेको छु। पारी पवित्र चुदीघाट यहाँले देख्न सक्नुहुन्छ। बन्दीपुर सिद्ध गुफा, जहाँ सिद्ध बाबाले तपस्वी ऋषिमुनिहरूले तपस्या गर्ने स्थान थियो। त्यसको इतिहास हेर्दा उहाँहरू त्यहाँ ध्यानमा लीन हुनुहुन्थ्यो भनेर पनि हामीले सहजै अनुमान लगाउन सक्छौँ। त्यो मरस्याङ्दि किनारमा एउटा हिँड्ने एउटा कार्यक्रम राख्न सकियो। यहाँ किनारमा, यहाँ बालुवामा हाम्रा ध्यानी ज्ञानी पर्यटकहरूलाई हेराउन सकियो भने हामी समृद्ध खोज्न कहीँ जानु पर्दैन। अपार प्राकृतिक जलस्रोतले भरिपूर्ण भएको यो देश, देवभूमि, तपोभूमि, नेपालका नागरिक भएर पनि आज सामान्य रोजीरोटीका लागि भौतारिँदै हिँड्नु परिरहेको दुःखद अवस्था छ। अब यो अवस्था छिटै अन्त्य होस् भन्ने म कामना गर्दछु। नीति निर्माता जो सत्तामा हुनुहुन्छ उहाँहरूले अवश्य पनि यो कुरालाई मनन गर्नुहुनेछ, यहाँका सम्भावनाहरूको खोजी गर्ने हुनेछ। अथवा सम्भावनाले भरिएको ठाउँमा यो पानीको मोल हेर्नुहोस्। साह्रै मिठो, कुनै प्रशोधित पानीभन्दा कम नभएको यो पानी कुनै बच्चा अवस्थादेखि नै खाँदै आइराखेको छ।
यसलाई उचित संरक्षण गर्न सकिएको छैन। अब म यहाँहरूलाई पालुङटार नगरपालिका वडा नम्बर 7 मा अवस्थित ओमकार योग आयुर्वेद गुरुकुलमा लैजाँदैछु। अहिले म गुरुकुल परिसरमा छु। यहाँले देख्न सक्नुहुनेछ बन्दीपुर पनि यहाँबाट प्रष्ट देख्न सक्नुहुन्छ। बन्दीपुरको होटल जुन बन्दीपुर केबल कार प्रणालीले निर्माण गरेको छ, त्यसको काखैमा सिद्ध गुफाको आँगनीमा यो पवित्र भूमिमा हामी छौँ। यहाँ हाम्रा 20 जना बटुकहरू संस्कृत पढ्दै हुनुहुन्छ। यो हाम्रो गौशाला जुन यहाँहरूले दृश्यमा रातो र पहेँलो टाटले देख्नुहुँदैछ। यहाँहरूले यहाँबाट देख्ने दृश्य, माथिल्लो नदीको दृश्य म देखाउँदैछु। यो गुरुकुल परिसरबाट देख्ने दृश्य साँच्चै नै लोभलाग्दो छ। पर पृथ्वी राजमार्गको किनारमा अवस्थित रक क्लाइम्बिङ चट्टानहरूले देखिरहनु भएको छ। यो चुदी खोला, चम्पावती नदी सामुन्ने यस गुरुकुल 2077 सालमा स्थापना भएको हो। यसले कर्मकाण्ड लगायत संस्कृत भाषा जगेर्ना गर्नुको साथै हिन्दू धर्मको रक्षा गरिरहेको छ। यहाँहरू अवश्य पनि यहाँ आएर संस्कृतका वेदकामा के छ भन्ने कुरा थाहा पाउनुहुनेछ। यहाँहरूलाई म पुनः यसमा स्वागत गर्न चाहन्छु। अहिले म गुरुकुल परिसरमा छु। यहाँ